हेलो साथीहरू, welcome to my another new vlog। आज भने हामी हिजो अस्ति पाडो चाहियो पाडो चाहियो भनेको थिएँ, एउटा दाइले खबर गर्नुभएको थियो पाडो छ भनेर। सो त्यो पाडो हेर्न चाहिँ जान लागेको छु आज। गएर कुरो मिल्यो भने त झ्याप्प उठाइहाल्ने हो, कुरो मिलेन भने त के भन्नु सर, होइन? आज चाहिँ बाख्रा फुकाउन अलि ढिलो भयो, लगभग 11 नै बजिसकेको छ। अब पानी आउला जस्तो पनि गरेछ, कति बेला पानी आउँछ थाहा छैन। किनकि अब बिहान हामी पाडो हेर्न भनेर पाडो हेर्न गएको थिएँ। मैले केही दिन अगाडि फेसबुकमा पोस्ट राखेको थिएँ, पोस्टमा त्यति धेरै खबर त आएको छैन कि पाडो छ भनेर। त्यही दुई तिनजनाले खबर गर्नुभएको थियो, एकजनाको चाहिँ ब्याड पाडो रहेछ, सो त्यो ल्याउने कुरै भएन। ब्याड पाडो ठुलो पाडो रहेछ, त्यो ल्याएर कामै छैन। अनि एकजना दिदीले भन्नुभएको थियो, त्यो दिदीको नि पहिला छ भन्नुभयो, पछि चाहिँ बाहिर हुनुहुन्थ्यो भनिरहनु भएको थियो उहाँ। अनि पछि बुझ्दाखेरि बेचिसकेछ भन्नुभयो। अनि उहाँले पाडी छ, पाडी लाने हो, लानु नि त भन्ने कुराहरू गरिरहेको थियो। फेरि पाडी चाहिएको छैन हामीलाई। अनि यता तल खबर गर्नुभएको थियो, अब फोटो सोटो पठाइदिनु भएको थियो। पाडो हेर्दा त ठिकै थियो, हेर्दा त ठिकै छ कि, तर तराईको पाडो नल्याउने भनेर बसिरहेको हो। त्यहाँ गएर बुझ्दाखेरि चाहिँ पाडो तराईको रहेछ, उहाँले नि अस्ति भर्खर किनेर ल्याउनु भएको रहेछ। सो अब पाडो नपाइरहेको बेलामा अब त्यही पाडो भयो भने उठाइदिउँ क्या भनेर उठाइदियो, उठाउन त होइन। अब फेरि मलाई तराईको पाडो बढ्छ भनेर त विश्वास लाग्दैन कि, किनकि त्यो तराईतिरबाट लिएर आएको पाडो यो ठुल्ठुलो फर्महरू हुन्छ, भैँसी फर्महरू, त्यो जुन चाहिँ दुध बिक्रीको लागि चाहिँ विशेष गरी खोलेको हुन्छ। सो तिनीहरूले चाहिँ दुधलाई फोकस गर्ने भएर पाडोहरूलाई चाहिँ त्यति फोकस गरिरहेको हुँदैन कि। अब सानोमा दुध पनि राम्रोसँग खुवाइदिन्न, अब सानोमै दुध नखुवाइसकेपछि तिनीहरूको इम्युनिटी पावर भन्छ नि, रोग प्रतिरोधक के भन्छ, इम्युनिटी पावर चाहिँ कम भइसकेको हुन्छ कि, जति खुवाए नि नबढ्ने, खुवाए नि नलाग्ने जस्तो भइरहेको हुन्छ। त्यही भएर चाहिँ मलाई भर लाग्दैन। तर अब समस्या के भयो यहाँनिर भन्दाखेरि अब लोकल पाडो गाउँघरकै पाडो खोज्दाखेरि पाइएको छैन, त्यो पाउन धेरै गाह्रो भइरहेको छ। अनि त्यही भएर चाहिँ अब घरमा क्यास पैसा छ, अस्ति भर्खर खसी बेचेको पैसाले लिएर आएको त हो, लिएर आउने खसी बेचेको पैसा थियो अनि त्यसले लिएर आएको। अनि फेरि अब त्यो पाडो नल्याइकन मकै सकै मगाउनु थियो, अब नयाँ मकै उता तराईतिरबाट ड्याङ्ग डक्कै मगाएर राख्ने भनेर चाहिँ अब पैसा नि त्यसको लागि पनि छुट्याएर राखेको थिएँ। फेरि पाडो कति पर्छ पर्छ भन्ने भयो नि त, त्यही भएर मकै पनि मगाउन पाएको थिएन। अब मकै मगाउन ढिलो भयो भने त फेरि महँगिन सक्छ। अब यही असार साउन भदौसम्म होला, असार साउनै हो अलि सस्तो हो नि, नत्र अनि त्यसपछि महँगेर आउँछ तराईतिरबाट मकै। त्यही भएर पनि अनि पाडो ल्याउन हतार गरेको, लोकल पाडो पाउँदै पाएन, अनि त्यही पाडो उठाइदियो। अब घर लिएर आएको, घर लिएर आएर आफ्नो पाडोको अगाडि बाँध्दाखेरि त सानो पो देखिँदैछ। अब त्यहाँ त ठुलै देखिएको थियो, ज्याङ्गै देखिएको थियो एक्लै भएको ठाउँमा। अब हाम्रो पाडो ठुलो छ नि त, हाम्रो पाडोको अगाडि त सानो बच्चा जस्तो देखिरहेको थियो। अनि मम्मीहरूले महँगो भएन र भनिरहेको थियो। अब के गर्ने, अब महँगो हल्का महँगै हो, जमाना महँगोको छ। अनि चाहिँ हेरौँ के हुन्छ। अब तराईको पाडो बढ्छ भन्ने भर त लाग्दैन, अब कत्तिको खान्छ के खान्छ के गर्छ भन्ने कुरो। खायो भने त मोटाउँछ, फेरि खायो भने मोटाउँछ, जे होस् खाइदियो भने हुन्थ्यो। अघि ल्याउने बित्तिकै पानी दिँदा अनि चोकर झुटो मोलेर दिँदा चाहिँ खाएन भनिरहेको थियो। अब त्यो भर्खर ल्याएको भएर नि होला, सायद बिहान त्यहाँ पनि दिइसकेको थियो होला बिहानको पानी त, त्यही भएर पनि हुनसक्छ। यसो अब दिउँसो भोलि के गर्छ, अनि खायो भने खायो, त्यही हो। अझै पनि अब लोकलै पाडो पायो भने त अझै एउटा उठाउन पर्ने भयो, किनकि त्यो पाडो चाहिँ बढ्छ जस्तो लागेन मलाई। बिचमा नै मतलब अब लास्टै बढेन भने त बिचमा नै उडाउनुपर्छ त्यसलाई, पालेर राखेर त कामै छैन होइन। अरू पाल्ने खाले पाल्ने अरू कोही पाल्ने भेट्टायो भने त्यसलाई पठाइदिन्छु म। अब लोकल भेट्यो भने, एउटा लोकल भेट्यो भने अझै पनि सम्पर्क गऱ्यो भने म उठाउन चाहिँ उठाउँछु एउटा लोकल पाडो, तर घरमै माउ हुनुपर्छ, प्योर लोकल हुनुपर्छ। लोकल भन्नाले यतै हाम्रै गाउँघरतिर अब जन्मिएको माउ पनि हुनुपऱ्यो, माउसहितको पाडो, दुध खाँदै गरेको, दुध खान भर्खर छोडेको पाडोहरू भेट्टायो भने त्यो पाडोहरू चाहिँ उठाउने हो गाउँघरमै चाहिँ, किनकि गाउँघरमा त पाडोलाई स्याहार गरेर हुन्छ नि त, त्यही भएर खाने बानी परेको हुन्छ। तिनीहरूले चाहिँ जे पनि खान्छ कि, उताबाट ल्याएकोले चाहिँ नखाने नै भएर हो कुरो बिग्रिने, खायो भने त मोटाउँछ, कुनै टेन्सन छैन। जस बानी पार्न सकियो भने त सकियो, अब त हप्ता दुई हप्तामा बानी पऱ्यो भने त पऱ्यो, नत्र गाह्रै पर्छ फेरि। यसो हेरौँ के हुन्छ होइन। पाडो चाहिँ लिएर आइयो, पाडो चाहिँ हाम्रो पाडो र त्यो पाडोसँगै भएको भिडियो छ। कति पर्यो त्यो प्राइस मूल्य पनि गेस गर्न सक्नुहुन्छ। धेरै थोरथोरै चाहिँ नभन्नु होला, धेरै धेरै भन्नु होला। अनि प्लस हाम्रो पाडोलाई पाडो नि ज्याङ्गो छ क्यारे, हाम्रो पाडोलाई नि कति हाल्न सकिन्छ त्यो पनि गेस गर्न सक्नुहुन्छ होइन। यदि अब अझै पनि भन्न चाहेँ लोकल पाडो कतै छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो तराईको पाडो हो भने अब चाहिँ नलिएर आउने त्यो चाहिँ होइन। त्यो चाहिँ यो पनि नलिएर आउँथेँ कि लोकल पाडो पाउँदै नपाए भएर चाहिँ यो उठाएको मात्र हो बाध्यताले, किनकि अब पाडो त बाल्नुपर्छ। अब घाँस यत्रो छ, घाँस मात्र खाइदियो भने मोटाउँछ कि मोटाउनु त अरू केही खानै पर्दैन, तर बानी त पार्नुपर्छ जसरी भए पनि कोचाएर भयो भने। ले चाहिँ के के हुन्छ भिडियोमा देखिहाल्नुहुन्छ। अब मेरो डेली भ्लग आइ नै हाल्छ, म बेला बेलामा देखाइरहन्छु त्यो पाडोलाई कस्तो चेन्ज भयो, कस्तो परिवर्तन भयो। भएन भने त्यस्तै कुरो, भएन भने केही गर्न सकिँदैन। अब ल्याइसकेँ होइन, गोठा बाँधिसकेँ, अब जे गरेर नि केही हुने छैन। गोठालो आएको, पानी आयो होइन, अब बाख्रालाई घर लाने कि के गर्ने भयो, पानी त ठुलै आयो। अब धेरै बेर आउने पानी के भन्छ पानी हो कि एकछिन आउने पानी हो भन्ने कुरो हो। अब बाख्रा चर्यो भने बस्ने हो, चरेन भने त धोवाएर घर लानु नै पर्यो। पानी अलिक ठुलै आयो आउनु त होइन, त्यही हो के गर्छ। मैले त छाता लिएर आएको छु, फेरि छाता झोलामा छ। अब बाख्रा चर्यो भने चराइदिने हो, चरेन भने घर लगेर बाँधिदिने, अनि एकछिनपछि बिदो भएपछि फेरि फुकाउँला, त्यो टेन्सनको कुरो होइन। तर बाख्रा चराउनु चाहिँ चराउनु पर्छ, घाँस काटेर हालेर साध्य लाग्दैन।